म कोठामा सुत्दै सुत्दिनँ म।
हिँड न।
तेरो आमाले मेरो गौरीलाई गोठमा गएर सुत भन्ने, मेरो गौरी गाई हो, बाख्री हो मेरो गौरी, म गोरु हो बोका हो।
भयो भयो दाइ भयो।
तपाईँहरू गोरु नै भइदिया भए हुन्थ्यो, कमसेकम गोरुले 12 मासे त खेल्दैन,
हिँड हिँड।
ठिक छ ठिक छ, उसो भए म गोठमै गएर सुत्छु, गोठमै गएर सुत्छु।
जाँड त धोक्दैन।
हेर आऊ, म गोठमै गएर सुत्छु, 12 मास हो म गोठमै गएर।
आइज हिँड भित्र, मेरो जोड्या 12 मासेलाई हिँड भित्रै नै।
मेरो माया
12 मासे जोडे त्यहाँ गोठाइ सुतेर मर।
दाइ के भयो तिमीलाई? के भयो? गोरुले हाने क्या?
मेरो पेटमा एकदम दुख्यो।
जे पायो त्यही खानुपर्छ, सबैसँग न्यु खोज्दै हिँड्नु पर्छ। हिँड कुरुकुलाएर माथि जाउँ, हिँड।
बहिनी म त मर्छु कि क्या।
आमा लौ न नि, दाइ किन छटपटाइरहेको छ आमा? हिँड कुरुकुलाएर माथि जाउँ।
एकछिन एकछिन।
बुहारी एकछिन हात धो ल। किस्ने र तिम्रो सासूमा बारीमा गएका छन्, मैले तिमीलाई दुध तताएर ल्याइदिएको छु। ल खाऊ भाइ खाऊ ल, तातो छ, बिस्तारै खाऊ, पोल्ला बिस्तारै खाऊ है। म एकछिन यहाँ बस्छु।
भक्तबा
ओहो सुन्दरी, आज त मेरो घरमा आइस् त बा। आज बा बस बस बा बस।
भक्तबा हेर्नुहोस् न दाइलाई पेट दुख्यो भनेर छटपटाइरहेको छ। भालाई पनि सन्चो छैन, यो ढाङ्ग्रो ठटाएर सन्चो होला जस्तो छैन। एकचोटि स्वास्थ्य चौकी लैजाउँ न बा।
त्यही त म पनि यहाँबाट देख्दैछु, बिर्खेलाई बेथाले एकदम चापेको जस्तो छ। ल केही पिर मान्नु पर्दैन, त जाँदै गर, म लुगा एउटा फेरेर आइहाल्छु। जा जा जा, पिर गर्नु पर्दैन, नर जा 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 जा।
कहाँ लैजान लाया? चुप लाग त आमा, स्वास्थ्य चौकी लैजान लामा।
अझै मन्त्र उल्टो परेछ कि क्या हो? बिरामी त छैन, गायब भयो, आकाशमा उडेको के हो? के बिरामी कुखुरा बन्यो?
उफ उफ, यहीँ दुख्छ, यहीँ दुख्छ नि त, यहीँनिर दुख्छ नि त डाक्टर साहब।
यहाँ दुख्छ?
यहीँनिर व्यथै यहीँ छ, व्यथा यहीँ छ,
यहाँ नि? अनि यहाँ? यहाँ दुख्छ?
छैन व्यथा यहीँ छ।
खै जिब्रो निकाल्नुहोस् त। बिहानै खाएर आउनुभएको?
कहाँबाट खानु पर्यो नि, हिजोदेखि त खानै पाएको छैन, अस्ति खाएको अस्ति।
अस्ति खाएको अहिलेसम्म गनाएको? हेर्नुहोस्, उहाँको कलेजो खराब भएको छ।
हजुर।
चाँडै जिल्ला अस्पताल लिएर जानुहोस्, आजै लिएर जानुहोस्।
अब यसो गर, सुन सुन्दरी, अब डाक्टरले ढिला नगर्नु, आजै अस्पताल लैजानु भनेर भन्नुभएको छ है।
हजुर।
म चाहिँ बिर्खेलाई लिएर अस्पताल जचाउन लान्छु, कति दिन लाग्छ त्यहाँ बस्छु 2-4 दिन होइन। तँ चाहिँ घर जा, जा।
भक्त बा, खर्च के गर्नु नि खर्च?
अब जिउ ठुलो कि खर्च ठुलो? अब अलिअलि कति लाग्छ म हेरिहाल्छु, जे जे पर्छ पर्छ नि, त्यहाँ गएपछि म मिलाइहाल्छु नि है। त घर जा, केही पिर लिनु पर्दैन।
कोट थियो।
ल ल ल
दाइ राम्रोसँग जाऊ ल, नआत्तिनु है।
ल ल है, ल ल ल ल जा है। त्यसलाई त्यहाँ ढुङ्गा छ।
ओहो नानीहरू कताबाट त आज? आउनुहोस् न, बस्नुहोस्।
सन्चै हुनुहुन्छ भाउजू?
सन्चै छु।
हामी त तपाईँलाई लिन आएको भाउजू।
घर जाउँ दिदी। आइमाई मान्छेले शिर निहुराएर घरै छोडेर हिँड्नु पनि ठिक हुँदैन। सधैँ हेपिएर पनि बस्नु हुँदैन। हामी छौँ, समाज छ, जाउँ दिदी।
जान्न मेरी छोरी, त्यस्तो पनि घर हुन्छ? अब सधैँ यहीँ बस्छे।
भाउजू, मलाई सासू ससुराले नसहेर लोग्नेले पनि माया नगरेर आज मलाई माइतमा आएर बस्नु परेको छ। बिर्खे दाइले त तपाईँलाई त एकदमै माया गर्नुहुन्छ भाउजू, र सम्झिराख्नुहुन्छ। आमालाई पनि आज तपाईँ नभएर न्याउरी मारी पछुतो भएको छ। भाउजू, दाइ एकदमै बिरामी छ।
के भयो उहाँलाई?
रक्सीले कलेजो बिग्रेको रे। हाम्रो ससुराले जिल्ला अस्पताल लिएर जानुभएको छ। अब ठिक हुँदैछ रे। 7-8 दिनमा घर फर्किनुहुन्छ रे।
लौ न, अस्पताल जाऊ न।
अहिले जानु पर्दैन, पहिले ठिक भएर आओस्। बुद्धि फर्क्यो भने जालिस्, बुद्धि फर्केन भने मान्छे नै चिलिम फर्किन्छ, अनि के जान्छस्?
छि, कस्तो अलक्षिणा कुरा गरेको।
के सुँगे फेरि खान मन लाग्यो रक्सी?
अब आफूले त के खायो भएर भक्त बा, बाटोमा गन्ध आएर बिचरो नाकलाई एकपल्ट सुँगाइदिएको नि त।
अब खायो भने मर्छ भनेर भनेको छ डाक्टरले। नाकले पनि सुँगाउने होइन, आफूले पनि सुँग्ने होइन। हिँड खुरुक्क।
बाउलासी तास चढ्नुपर्छ क्या? हेर यहाँ बाजी।
खोइ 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 खोइ।
ए बाजी पो
ए बाजी
तास खेल्नु छ, ढिलो गर्छ यार।
ए बिर्खे आइस।
बिर्खु बाँचेर आयो। आऊ आऊ, अड्डामा हाजिर हुने होइन, आऊ।
पैसा जति हस्पिटलमा बुझाएर आयो यस्तो जोगिसक्यो कि तास खेल्ने। ल बाँड बाँड यता।
हरि नारायण।
घर बेचेर जम्मै बेचेर खाइसक्यो, अब कहाँ जाने, के खाने?
कस्तो छोरो जन्माएछु मैले, ईश्वर प्रभु भगवान, म कहाँ गएर बस्ने होला? एउटा एउटा भएको घर पनि जाने भयो भगवान, अब कहाँ गएर बस्ने होला ईश्वर भगवान।
हरि नारायण।
सर, हाम्रो घर लिलामबाट रोक्ने कुनै उपाय छैन होला?
साँच्ची तपाईँको नाम के रे?
सुन्दरी,
हेर्नु सुन्दरजी, ब्याङ्कको ऋण लिएपछि कमसेकम तिर्नु त पर्यो नि। तपाईँहरूले ब्याङ्कबाट ऋण लिएपछि अहिलेसम्म एक किस्ता पनि बुझाउनु भएको छैन। अहिलेसम्म त जसोतसो मैले रोकेँ, अब आएर ब्याङ्कसँग पनि केही उपाय नै रहेन।
के भयो?
हेर्नुहोस् न भक्तबा, एकपछि अर्को दशैं यो घरमा बितिँदैछ।
एउटा भएको घर पनि जान लाग्यो, म कहाँ गएर बस्ने होला भगवान? अरे भगवान, कस्तो छोरा पाइछु मैले।
ए बाबा, अहिलेलाई यो घरलाई लिलामीबाट जोगाउने केही उपाय छैन?
हेर्नुहोस्, तपाईँ त कुरा बुझ्नुहुन्छ नि। अब अहिलेलाई 20-25 हजार मात्र ब्याङ्कलाई बुझाउन सक्यो भने पनि 2-4 महिनासम्मलाई चाहिँ म लिलामी रोक्न सक्छु।
त्यसो भए अहिले यो घरलाई लिलामीबाट तपाईँ रोकिदिनुहोस्। हेर्नुहोस्, म पनि घरमा गएर यसो कन्तुर सन्तुर टकटक्याउँछु है। स्याबास बिरी, तैँले आफ्नो कलेजो पनि झन्डै कुहियाइस्, यति राम्रो घर पनि कुहियाइस्, लोग्ने स्वास्नीसँगको सम्बन्ध पनि कुहियाइस्। के छिमेकी भइयो, त्यहीँ बस्नु छ, रोएको पनि सुनिन्छ, कराएको पनि सुनिन्छ, नसुने जस्तो गरेर बस्नु पनि सकिँदैन। ल सुन यहाँ, अबदेखि त्यहाँ तल अखडामा गएर तास जुवा खेल्दिनँ, जाँड रक्सी खान्न र मलाई पैसा पनि तिर्छु भनेर वचन दिन्छस् भने म भोलि नै गएर ब्याङ्कमा अलिकति पैसा बुझाइदिन्छु। ल के गर्छस् ल भन्।
तपाईँको गुण कसरी तिर्ने होला मैले? यस्तो छिमेकी पाउन त भगवान्ले दिनु पर्दो रहेछ ईश्वर।
ल भयो भयो, तिमीहरूले मलाई गुण तिर्नु पर्दैन, पैसा तिरे पुग्छ है। ल म गएँ घर।
माता, माता, मैले आज मेरो मातालाई ठुलो मेरो सर्वस्व चढाउन ल्याएको छु माता।
आहा, यसले भेटी पनि राम्रै चढाउँछ कि क्या हो?
मलाई जिन्दगीमा सबैभन्दा मनपर्ने झोल चढाउन ल्याएको छु माता। यी यो झोलले त मलाई ठुलो धोका दियो नि माता। मैले यो झोललाई खाएँ, यो झोलले मलाई खायो नि त माता। यसले त मेरो कलेजोमै हान्यो नि त, खुत्रुकै पारिदियो नि त कलेजो। डाक्टरले अब तुन्काइस भनेदेखि त मर्छस् भनेको छ माता। अब मैले त खान नहुने भइहालेँ माता। अब माताको त ढुङ्गाको कलेजो जति खानु भए पनि के गर्न सक्दैन होला यो खोया बिर्केले। माता, अब म मेरो मातालाई लाखौँ करोडौँको कारोबार गर्न सक्ने दक्षिणा टक्राउँदैछु नि त।
लाखौँ करोडौँको कुरा गर्छ बा,
यी दक्षिणा।
के केन चढाउला भन्ठानेको त तास पो रहेछ।
अब खेल्ने विधि चाहिँ म मातालाई सिकाउँछु क्या। यसो गर्ने है माता, यसो गरेर यसरी तास फेर्नु त नि, यसरी तास फेर्नु त नि, फेरि अनि 21 21 पत्ती बाँड्ने त नि। जसले पहिले 3वटा सिक्वाइस मिलाउँछ त्यसले माल बनाउँछ त नि। माल यसरी बनाउनु पर्छ त नि, पहिले नै आफूलाई म्यारेज पार्नुपर्छ त नि। त्यसपछि त सबै देवी देवताको पैसा जति सबै माताको हुन्छ। त्यसरी खेल्नुपर्छ माता। यसको तरिका यस्तो असाध्यै मजा आउँछ माता। तर के गर्नु माता, आफूलाई त फापेन माता, झोल पनि फापेन, चौटा पनि फापेन। त्यसैले आजदेखि दुई नै थोक माताले खेल्नु होला। म बिदा हुन्छु माता।
को त्यो?
होइन, कुकुर भुकेको भुकै छ, चोर आयो कि क्या हो?
ए को त्यो? को त्यो?
ससुरबा, सासुआमा नमस्ते। टक्राएँ म हजुरको ज्वाइँ बिर्खेँ भने त चोर चोर होइन नि म।
तिमीलाई हामीले चिनेको छैनौ।
किन आयो? भट्टी सम्झेर रक्सी खान आयो?
बडा अर्काको छोरीलाई जिन्दगीभर रक्सी सुँगाएर राख्ने होइन?
हामीले छोरीलाई दिएको त्यत्रो दाइजो के गर्यो? कुन चाहिँ बाह्रमासीको घरमा छ अहिले? किन पानी ल्याए कि? यो पानी खुवाउनु लागेको मान्छे हो र? यसलाई त गाउँबाट कुहिएको अन्नको झोल ल्याएर खुवाउनु पर्ने मान्छे हो। दिउँसो आएको भए आँगनमा हुने थिएन, राति आएको शत्रुलाई पनि फिर्ता पठाउनु हुन्न भन्छन्।
शत्रु त हो नि यो मान्छे, शत्रुले पनि यसरी हामीलाई रुवाउँदैन थियो होला। भात सात त पकाएको छैन, अलिकति ढिँडो बाँकी होला, ल्याइदे गौरी।
तिउनमा नुनै रहन्छ।
तपाईँको घरमा चाहिँ हाम्रो छोरी भोक भोकै बस्नुहुन्छ, तपाईँलाई चाहिँ नि अलिकति नुन खल्लो हुनु हुँदैन?
आफै भाँडा माझ्ने अनि सुत्ने। मेरो छोरीले तिम्रो घरमा धेरै भाँडा माझिसके है, अब हामी सुत्छौँ।
बिचरा मलाई नदेखेर साह्रै न्यास्रे जस्तो छ। आँखाभरि आँसु टलपल टलपल, कस्तो माया लाग्दो। ऊ तल पिँढीमा, आफू चाहिँ यहाँ। भेट्न पाए पनि हुन्थ्यो।
गौरी त आजकल राम्री भएछ नि त, गाला पनि पुटुक्क पारी छ। यसो भेटेर दुःख सुखको कुरा बाँड्ने विचार थियो, बुढा र बुढीले आँगनमा ल्याएर सुताइदिए, डल्ल्याइदिए। ठिकै छ, म पनि त गए गुज्रेको ज्वाइँ त हो नि। कहाँबाट उठ्ने अब, कहाँबाट पुग्ने अब माथि? यसो बुद्धि लडाएर यसो सोद्धाखेरि झ्यालबाट उडेर जानु पऱ्यो क्या हो। हो, छाना भत्क्यो भने बर्बाद फेरि। यसो गर्छु, त्यो यसो गर्छु, उसो गर्छु, अनि त्यसो गर्छु। हो ल, ठिक ठिक।
बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ
के भयो? के भयो? के भयो?
बाघ आयो, बाघ आयो नि त, बाघ आयो नि त,
खै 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 बाघ खै बाघ खै,
बाघ आयो?
बाघ यतातिर छ नि त, यतातिर छ नि त बाघ।
सपना देखा होला।
होइन नि त, म यहाँ सुतिरहेको थिएँ नि त, अनि बाघ आएर मेरो खुट्टा तान्यो नि त, अनि मैले बाघलाई एक लाती हिर्काएँ नि त, अनि बाघ यतै गएको छ।
ए लात्तीले हाने अरे। ए बिरालो होला।
होइन नि त, कहाँ बिरालो हुन्छ? बिरालो यत्रो हुन्छ, टाटेपाटे यत्रो हुन्छ, यत्रो टाटेपाटे बिरालो हुन्छ।
ए
हामीले बिरालो नदेखेको हो सासूमा।
ल हेर, ल उसो भए गोठमा सुत्न जानुस्।
बाघ आयो गोठमा, गोठमा, गोठमा फेरि बाघ आयो भने के गर्नु त नि? गोठमा बाघ आयो भने
आमै, गोठमा त दिउँसो यत्रो लामो सर्प पसे देखाएको थिएँ।
सर्प सर्प सर्पले डसेर मर्नुभन्दा त बरु बाघले तानेर मर्नु जाति, बरु म बाघसँग एक कुस्ती त खेल्न सक्छु। होस्,
ल त उसो भए माथि जानुस् तपाईँ।
कहाँ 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 माथि माथि हुन्छ हुन्छ। बाघ आयो, बाघ आयो, बाघ बाघ आयो, बाघ आयो, बाघ।
क्या बाघ आयो भन्छ?
ए गौरी, हे यता हेर्नु त, अबदेखि तैँले रक्सीको गन्ध सुँघेर सुत्नु नपर्ने भइहाल्यो। अबदेखि मैले रक्सी खाएँ भनेदेखि त डाक्टरले म त सुइकिन्छु भनेको छ। हेर, तेरो कसम, आजकल त त्यो जुवा तास खेल्ने बाटो नै हिँड्न छोडिदिइसक्यो नि त। रौसी तास सबै लगेर देउतालाई चढाइदिएँ, तिमी नै खेल्नु तिमी नै खानु भनेर। होइन, किन रुन्छस् फेरि? नरो न।
तिमीलाई बाघले तानेको भए।
हेर हेर, बाघ आएकै होइन, बाघ आएकै होइन, मलाई त तँसँग भेट्नु मन लागेर बाघ आयो भनेर कराइदिएको नि मैले, बुझिस् बुझिस् गौरी?
गोठमा पनि सर्प पसेको थिएन। मलाई तिमीसँग भेट्न मन लागेर त्यत्तिकै भनिदिया।
मलाई त शङ्का त लागेको थियो, मलाई शङ्का लागेको थियो।
मलाई त ज्वाइँलाई माथि आउनु मन लागेर बाघ आयो भनेर कराएको जस्तो लाग्छ। यो गाउँमा बाघ नआएको कति भइसक्यो? 32 सालतिर एकपल्ट आएको थियो, त्यति हो।
मलाई पनि त गोठमा सर्प छिर्यो भनेर छोरीले भनेकोमा विश्वासै लागेको छैन। ठिकै छ नि, खान्न भनेका छन्, नखाए नखेले त बेसै हुन्थ्यो नि।
अब एक महिनासम्म ज्वाइँलाई नपठाउँ, अब एक महिनासम्म खाएन खेलेन भने चाहिँ छोरी हो पठाइदिनै पर्ला। अब एक महिनासम्म खाना पनि नछोड्ने खेल्न पनि नछोड्ने हो भनेदेखि त छोरीलाई पठाउने होइन, म त ज्वाइँलाई नै कुटेर पठाइदिन्छु।
ठिक हुन्छ भने अब सबै थोक बिग्रिरहेको थियो, अब त सबै थोक एकैपल्ट सबरिहाल्छ नि त। आफ्नो घरमा जान्नु भनेर हुन्छ नि त। हिँड, सबै कुरा मिलाइहाल्छ नि।
ए दाइ भाउजू, आमै, ए बा बाहिर आउँछ। दाइ भाउजू आछन्।
सन्चो हुन्छ भाउजू, मलाई कस्तो खुसी लाग्यो सन्चै आउनुभयो।
बाबु आइपुगिस्?
के छ नि त?
ठिकै छ बाबु, भाग्यमानी भएस्। बस बुहारी
ए आमा भाउजू हेर्नुहोस् न कस्तो राम्रो भएकी छन्।
ल
भइगयो बा, भइगयो, भाग्यमानी भएस्।
छोरा लिन गएको एक महिना भइसकेको थियो, मेरो मनमा त के के कुरा खेल्यो। बस।
ए भक्तबा, मैले त गौरीलाई फगाएर ल्याएँ नि त नि।
ए हो,
स्वास्नी फगाउनु भन्दा सासु ससुरो फगाउनु धेरै गाह्रो हुँदो रहेछ।
ल राम्रै होला। अनि बिर्खे, त उता ससुराली गाउँको भट्टीतिर डुल्न गइस कि गइनस् त?
गएँ होला कि गएन होला नि त नि, तपाईँ नै विचार गर्नुहोस् त नि।
अब गएको भए मेरो अगाडि यसरी शिर ठाडो हुन्थ्यो तेरो, भट्टीभित्र पस्या भए त शिर निहुरिहाल्थ्यो नि।
तँलाई कस्तो छ बा अहिले?
बेसै छ आमा।
फेरि पाउने भइस् त बिर्खे? तेरो गर्भ अब हामी खेर जान दिँदै दिँदैनौँ, यस्तो राम्रोसँग स्याहार्छौँ तँलाई हामी।
अब पहिले पो त म पनि खेर गएको थिएँ, अब हाम्रो आमा पनि अब अलिकति खेर गएकी जस्ती नै थिइन्। अब त म त तरलाइहालेँ। अब हाम्रो आमाले पनि बुहारी तिमीलाई त सन्चै छ बा भनेको यसो सुन्दाखेरि त अब हाम्रो आमाको पनि त अलिकति व्यवहार फरक भए जस्तो लाग्यो। अब त बच्चा खेर जानु त कुरै आउँदैन, होइन त भक्तबा?
हँ, के भने तेरो कुरो बुझिनँ मैले, के?
त्यही गौरी बाउ त्यही अब त खेर जान दिनु हुँदैन भन्ने कुरा गरेको नि त।
ठिक छ, तर सुन बिर्खे, तेरो गौरीको पहिला पनि दुईचोटि बच्चा खेर गइसकेको छ। के भएर त्यसो खेर गएको हो? एकपल्ट प्राथमिक स्वास्थ्य केन्द्रमा गएर जाँचा, सबै थाहा हुन्छ। यसपालि चाहिँ पहिला जस्तो अलमल नगर है।
डाक्टर साहब, म लोग्ने मान्छे त्यहाँभित्र जाँचेको ठाउँमा आउनु हुँदैन होला नि त नि। म सबै कुरो एउटा भन्छु त नि। पहिले पनि यिनको दुईपल्ट गर्भ खेर गएको थियो त नि, अनि त्यो बेला हामीले राम्रोसँग हेरविचार गर्न सकेनौँ। अब चाहिँ राम्रोसँग हेरविचार गर्छौँ, त्यसैले जचाउनु ल्याएको छ नि त नि।
तपाईँको दुईवटा बच्चा खेर गएको रहेछ। अब यो पल्ट राम्रोसित विशेष ध्यान दिनु होला। त्यसमा पनि पहिलो 3 महिना र पछिल्लो 9 महिनामा विशेष ध्यान दिनुपर्छ।
डाक्टर साहब, विशेष ध्यान दिनुपर्ने कुरा भने के हो नि त नि? यिनले कामै गर्नु नहुने हो कि के पनि?
होइन, साधारण काम गर्न मिल्छ, खालि भारी कुराहरू उठाउनु हुँदैन, गरुङ्गो कुराहरू। र गर्भवती अवस्थामा मानसिक आराम र शारीरिक आरामको दुवैको खाँचो हुन्छ। अनि अर्को कुरा, गर्भवती महिलालाई पोसिलो खानेकुरा स्वाभाविकभन्दा बढी मात्रामा खुवाउनुपर्छ र श्रीमतीको इच्छा बिना सहवास गर्नु हुँदैन। अहिलेलाई आमा र बच्चाको स्वास्थ्यको लागि 2 थरी औषधि लेखिदिएको छु, नियमित रूपले खानुहोला।
अनि डाक्टरले के के भनिन् तँलाई सम्झना छ कि छैन?
अँ थाहा छ, कुनै पनि स्वास्थ्य कर्मीलाई सल्लाह नगरिकन कुनै पनि औषधि नखानु भनेको छ।
हो, अनि गर्भवती भएको 9 महिनाभित्र कम्तीमा पनि 4 पल्ट स्वास्थ्य कर्मीलाई जचाउनु भनेर थिइन्।
अनि आज एकपल्ट भएन त?
हो, अब 3 पल्ट बाँकी छ नि त।
त्यसो भन नि त।
अनि त्यसपछि रिङ्गटा चलेमा, हात खुट्टा मुख सुन्नेमा, रगत बगेमा, टाउको धेरै दुखेमा तुरुन्तै स्वास्थ्यकर्मी अथवा चाहिँ गाउँको चाहिँ मातृ शिशु कार्यकर्तालाई भेट्नु भनेर थिइन्, हो कि नि त नि?
अनि अरू?
अरू त म सबै सम्झिन्छु नि त, म तैँले बिर्सिले म त सबै सम्झिन्छु नि त।
यति त मलाई याद छ।
म त यार तास खेल्दाखेरि कति कति हिसाब त सम्झिने मान्छे, यति त सम्झिहाल्छु नि, तँ नि सम्झिराख्नु नि त। गौरी, फोटो खिचेको नि त, मेरो फोटो त कस्तो राम्रो आएछ नि त, हेर्छस् कस्तो लाग्यो नि त तँलाई?
आहा, आफ्नो लोग्नेको फोटो त नराम्रो भए पनि त राम्रो लाग्दो रहेछ नि त।
मान्छे पनि त राम्रै छ नि त, त्यति नराम्रो मान्छे कहाँ हो र म?
बरु किन एक्लै खिच्या नि त? मलाई पनि सँगै राखेर खिच्या भए हुन्थ्यो नि त।
बङ्का ऋण तिर्नु छ, भक्त भएको नि कहिले तिर्न सक्ने हो? फेरि तँ पनि सुत्केरी हुँदैछ नि त, पैसा जति कहाँ गयो कहाँ गयो। यसो अरबतिर गएर पैसा कमाउँ कि भनेर विचार गरेर पासपोर्ट बनाउनलाई फोटो खिचेको। पासपोर्ट बनाउनलाई तँसँग बसेर खिचडी हुँदैन नि त, म एक्लै चाहिन्छ अरे नि त।
हेर बुढा, पेटमा बच्चा भएको बेला स्वास्नीले आफ्नो लोग्ने सधैँ सँगै रहोस् भन्ने चाहन्छ। यस्तो बेलामा पनि अरब जान्छन् त?
हेर गौरी, मलाई पनि त तँ सुत्केरी हुँदाखेरि आफ्नै हातले मिठो मिठो खानेकुरा पकाएर खुवाउनु मन लाग्थ्यो नि त। हाम्रो बच्चोलाई आफ्नै हातले तेल घसिदिनु मन लाग्थ्यो। तर के गर्छस् गौरी, पैसा जति सबै अरबमा फल्छ रे।
अह, यस्तो बेलामा म तिमीलाई अरब जान दिन्न। बरु यसो भक्तबासँग गएर सल्लाह गर न।
जाऊँ त।
पक्नुहोस् पक्नुहोस्, नुहाएर त आउनुभयो होइन?
नुहाएर आएँ, सबैले उता खोलामा नुहाए, मैले पनि उतै नुहाएर आएँ।
ए सुनपानी छर्केर मात्रै कोठाभित्र पस्नुपर्छ क्या। ल
मलाई यो सुनपानी सुनपानी छर्केर चोखो भइन्छ भन्ने कुरामा ठ्याम्मै विश्वासै लाग्दैन शिवकुमारी। हेर, मलाई त खालि यो सफा सुगरमा मात्र विश्वास लाग्छ। क्या हो क्या हो।
आ त्यसो भन्दा पनि हुन्छ, आफ्नो परम्परा त मान्नै पर्छ नि।
भक्त बा, होइन सुनपानी छर्किनु भयो नि त, छोरा देखाउनु पर्ने भयो कि पाख्नेको निम्त आउने भयो?
त्यो बाँस गरेको बुहारी चिनाएको छ छैन तैँले?
अनि किन नचिन्नु नि त?
हो, त्यो आज बच्चा पाउनु नसकेर बिहान मरि नि, त्यही मलामी गएर आएको नि त, मऱ्यो नि बिचरा।
कठै मऱ्यो नि तिनी। राम्रो राम्रो।
के गर्ने, बच्चा पाउनु नसकेर मरेको हेर बिचरा।
बा, मलाई मातृ शिशु कार्यकर्ताको तालिम लिन पठाइदिनुहोस् न, मलाई एकदम लिन मन लागिरहेको छ।
किन भए? आहा बुहारी, तिमीले त मेरो मनको कुरालाई ट्याप्प समातेर फ्याट्टै भनिदियौ। त्यही कुरा सोच्दै सोच्दै आएको म यो बाटोभरि। लु, प्रत्येक गाविसमा एउटा एउटा मातृ शिशु कार्यकर्ताको दरबन्दी हुन्छ। अब तिमी पनि एकदम योग्य छँदैछौ, प्रयास गर, सफल नहुने कुरै छैन।
तर यो मातृ शिशु कार्यकर्ता हुनलाई त बिहे गरेर एउटा बच्चा पाइसके हुनुपर्छ होइन र?
अब ठिकै भयो नि त, अब बिहे भइहाल्यो, पेटभित्र बच्चा छँदैछ, बच्चा पाउँछे, बच्चा पाइसकेपछि मातृ शिशु कार्यकर्ताको तालिम लिन जान्छ यसले, होइन त? यसले मातृ शिशु कार्यकर्ताको तालिम एउटा लियो भने हाम्रो सारा गाउँको उद्धारै हुन्छ।
गाउँभन्दा पहिले सबभन्दा पहिले छिमेकीलाई पो फाइदा हुने भयो नि त। यिनले बच्चा पाउँछिन्, बच्चा पाउन साथै ट्रेनिङ लिन जान्छन्, ट्रेनिङ लिएर आइसकेपछि ठ्याक्क गौरीले बच्चा पाउने बेला हुन्छ। अनि कस्तो पुरपुरो बोल्ने मेरो ठ्याक्कै कुरा मिलेको।
हो नि त, हो नि त बिर्खे, राम्रो सोच्नुपर्छ, सबै राम्रो हुँदै आउँछ यार।
ल दङ्ग परेर गइन्, ट्रेनिङ लिन जाने होइन नि। हो त बा, एउटा अर्को कुरा एउटा गर्नु थियो।
के
अब पुरपुरोभरि ऋणै ऋण छ, यसो अलिकति पैसा कमाउनलाई अरबतिर जाउँ कि भन्ने विचार गरेको। गौरीले चाहिँ मेरो यस्तो दुई जिउ भएको बेलामा तपाईँ मलाई छोडेर नजानुहोस् भनिन् बरा। हुनु पनि हो, स्वाभाविकै हो। अब के काम गरौँ त भन्दाखेरि यसो भक्तबासँग केही सल्लाह गर्नुहोस् न, केही सल्लाह दिनुहुन्छ कि भनेर भन्यो नि त नि। अनि के गर्नु पर्ला भक्तबा?
अब दुई जिउ भएको बेलामा आइमाई मान्छेले आफ्नो लोग्नेसँगै होस् भनेर सोच्नु त मनासिबै कुरा हो नि अब, होइन? छोड्नु पनि हुँदैन त्यस्तो बेलामा यार। अब के काम गर्छस् त खै त? अब किस्नेले त राम्रोसँग पढ्यो, त्यसले पढाउने नै जागिर पायो, अहिले राम्रो भइरहेको छ हेर। अब तैँले चाहिँ स्कुल पढ्ने बेलामा त्यही तास पढिस्, रक्सी पढिस्, कौडा पढिस्, तिरपासा खेलिस् पढिस्।
होइन होइन भक्तबा, अब होइन सिद्धिसकेको कुरालाई फेरि किन तास फिटे जस्तो फिट्नुहुन्छ भक्तबा?
अब त्यो पढाउने चिज पनि अब स्कुल पनि छैन, तास
अब नयाँ कुरा उपाय के सोध्नु न भक्तबा?
कि यसो गर हेर, अब कृष्णले पनि भ्याउँदैन, पढाउनु जानु परिगयो है। अब म पनि अब पहिले पहिले जस्तो कोदाली मचाउनु सक्दिनँ। यता मेरो 10 रोपनीको गैरी खेत छ है, तँ त्यहाँ गएर तरकारी खेती गर र सदरमुकाममा लगेर बेच, आएको आम्दानी चाहिँ तँलाई आधी मलाई आधी। लु के विचार?
तरकारी पनि बिक्री हुन्छ नि
तरकारी पनि बिक्री हुन्छ नि त नि रे। तराईको चामलको भातमा पहाडको तरकारीको झोल मुछेर खानु पायो भने कम मिठो हुन्छ, अनि बिक्री हुँदैन? बरु उहाँ सदरमुकाममा म पनि गएर त्यो तरकारी व्यापारीले कुरा गरिदिउँला।
हो? बिर्खेले तरकारी खेती गर्यो उसो भयो नि त नि।
आया आया आमा आया आया आया।
पिर नगर भए। अब मातृ शिशु कार्यकर्ता नानी हिजोदेखि आएर हाम्रै घरमा बसिदिरहेछिन्, सबै उनले सबै हेरिरहेछिन् भित्र। तिम्रो आमा पनि भित्रै छे, सब ठिक हुन्छ भा, सब ठिक हुन्छ, पिर गर्नु पर्दैन।
उनलाई एकदमै दुख्यो जस्तो छ बा।
अब दुख्छ नि, अब दुई जिउ छुट्टिन कम गाह्रो हुन्छ। बरु तँ भित्र गएर बुहारीको हात समातेर बस्दैछ।
जाउँ त।
जा बा, जा जा जा।
ए लोग्ने मान्छे भएर कहाँ आइमाई सुत्केरी हुन ठाउँ जान लाया?
होइन होइन, आफ्नो श्रीमतीलाई व्यथा लागेको ठाउँमा जान्दै हुन्छ, अनि पो त श्रीमतीलाई व्यथा लाग्दा कतिको दुःख छ, कतिको पीडा हुन्छ भन्ने कुरा आफ्नै आँखाले देख्छ। यति कुरा मात्र थाहा भयो भने पनि लोग्ने स्वास्नीको व्यवहारमा जिन्दगीभरि फरक हुन्छ। ल ल हो कि होइन भन्नुहोस् त?
हाम्रो पालामा त भित्र जानै दिँदैन थिए, हेर्न गए त पिर्काले हान्थे।
ओहो ओहो,
ल हेर, भित्र जान हुँदैन भन्दै थिएँ नि मैले, बुहारीले गाला थप्पड हिर्काइ कि क्या हो?
होइन, उनलाई दुखेको मैले हेर्नै सकिनँ।
सुन्या हो, घरमा लक्ष्मी जन्मिन्।
हो ल बधाई छ तँलाई, त बाउ भइस् कृष्णी, म चाहिँ हजुरबा भएँ। ल बुढा अब हामी नाचौँ। ल आऊ,
म यो गाउँको मातृ शिशु कार्यकर्ता भएँ, त्यसैले मैले त्यहाँ के के सिकेको त्यसको मुख्य मुख्य कुराहरू यी फोटोहरूमा देखाइएको छ। म भन्छु है त।
ल ल ल भाइ भन भन।
पहिला सुरु सुसार गरौँ। प्रत्येक गर्भवती महिलाले आफू गर्भवती रहेको अवस्थामा 2 पटक टिटी खोप लिनुपर्छ।
गौरीले टिटी खोप लगाएको हो त?
खै कुनी ए बिर्खे खोप लाग्यो त?
गर्भवती महिलाको लोग्नेले चाहिँ टिटी खोप लाउनु पर्दैन रे, श्रीमतीले मात्रै लाउनु पर्छ रे। उनले चाहिँ एकपल्ट लगायो नि एकपल्ट बाँकी छ।
त्यस्तै गरी माया ममता बाँडौँ। हरेक श्रीमानले आफ्नो श्रीमतीलाई गरुङ्गो चिजहरू बोक्न दिनु हुँदैन, आफूले पनि हरेक काममा सघाउने गर्नुपर्छ र राति 10 घन्टा जति सुत्न दिनुपर्छ भने दिउँसो 2 घन्टा जति आराम गर्ने मौका दिनुपर्छ।
अहिले त गरुङको काम केही पनि अरा छैन बुहारीलाई, सबै म आफै गर्छु, आराम गर्छ बुहारीले।
हाम्रो आमा साह्रै नै बाँडेछन्, बुहारीको काम सासूले साटेछन्। हरिवंश गीत।
गर्भवती महिला र उनको परिवारले आकस्मिक अवस्थाको लागि पहिले नै बेलैमा पैसा जम्मा गर्नुपर्छ। उत्तिनखेर त पैसा जम्मा गर्न सकिँदैन नि।
हो नि, भने बेलामा पैसा जम्मा गर्नु त गाह्रो हुन्छ रे बिर्खे। पैसाको बन्दोबस्त गरिरहेको छस् कि छैन तैँले?
यी परेबेलको खुत्रुकीमा खसाल्ने ठिक्क पारेको पैसा।
अनि अर्को ध्यान दिनुपर्ने कुरा, प्रत्येक महिलाले गर्भ रहेको 4 महिनादेखि सुत्केरी भएको 6 हप्तासम्म चाहिँ स्वास्थ्यकर्मीलाई जचाएर आइरन चक्की खाने गर्नुपर्छ।
ए गौरी, तिमीले आइरन चक्की खाइरहेको छौ कि छैनौ?
आइरन चक्की खाइरहेको छु।
ए ल ल ठिक छ।
अब अर्को विशेष ध्यान दिनुपर्ने कुरा छ। गर्भवती महिलालाई साविक अवस्थामा भन्दा बढी पोसिलो खानेकुरा दिनुपर्छ, जस्तै गरी माछा, मासु, फलफुल, दुध, दही, हरियो सागपात आदि।
अब पोसिलो खानेकुरा त कुरै नगरौँ न, उसलाई पोसिलो खानेकुरा पकाएर खुवाउँदा खुवाउँदा चाख्दा चाख्दै त उसको र मेरो भुँडी उत्रो उत्रै हुन लागिसक्यो।
ए बिर्खे दाइ, यता आउनुहोस् न, एउटा गोप्य कुरा छ।
गोप्य कुरो त म यो गाउँमा केही पनि गर्दिनँ नि त। राजनीतिक कुरा भन्ठान्छ नि फेरि अब्जस पर्छ, के के हुन्छ के के हुन्छ, के के भन्नु छ अगाडि आएर सबै अगाडि भन्नुहोस्।
कुरा के भनेदेखि म ब्याङ्कमा काम गर्छु।
त्यो हामीलाई थाहा छ, भैँसी किन्ने ब्याङ्कमा
मेरो नाम सुन्दर हो।
त्यो पनि थाहा छ हामीलाई।
मेरो घर खोटाङ हो।
त्यो त अहिले थाहा भयो नि त।
एउटा कुरा गर्नु थियो।
दुइटै कुरा गऱ्यो नि के हो, गर्नु न कुरो कुरा
कुरो के भनेदेखि तपाईँहरूले अन्यथा नसम्झे म सुन्दरीसँग बिहे गर्न चाहन्छु।
के भने होला अर्काको बिहा गरिसकेका छोरीलाई?
त्यो सब मलाई थाहा छ। उनी आफ्नो घर छोडेर माइतमा बसेको कुरा पनि थाहा छ।
थाहा हुँदा हुँदा किन आएको त? समाजले के भन्लान्?
समाजले के भन्छन्? समाजले राम्रै भयो भन्छन्। हाम्रो सुन्दरी पनि भर्खरकी छे होइन। अब उसको लोग्नेले उसको घरले जिन्दगीभरि वास्तै नगरेपछि आफ्नो जिन्दगी बर्बाद गरेर त बस्ने त कुरा आउँदैन नि होइन। उसको लोग्नेको मेख मार्नको लागि पनि हामीले सुन्दरीलाई बिहे गरेर पठाइदिनु पर्छ होइन। बरु एकैचोटि हुन्छ नभनौँ, अब उहाँको विषयमा अलि राम्रोसँग विचार गरौँ, न घरमा स्वास्नी छ किन के हो के हो होइन। अब सबै ठिक छ भनेदेखि अब सोच्न सकिन्छ।
के कसो।
दाइ।
ओहो, कहाँबाट जाँड गनायो भने त जाँडको घ्याम्पो यहाँ रहेछ नि त। के छ भूतपूर्व ज्वाइँ?
होइन, कसको बिहा हो यहाँ?
मेरो बहिनीको बिहे नि त,
होइन, कतिवटी छ तपाईँको बहिनी?
त्यही एउटा सुन्दरी हो। तँ जड्या बाह्र मान्छेले छोडेर केही लथारबाट लागेन, तँभन्दा धेरै राम्रो मान्छेले माग्न आउनुभयो, अनि त्यसपछि दिएर पठाउनु लाग्नु भएको हामीले। अरू केही सोध्नु छ?
छैन छैन।
प्रश्न केही छ?
मेरो त पहिले पनि बुहारीको दुई गर्भ खेर गयो, अहिले पनि बहुत चिन्ता लागिराखेको छ मलाई। अब त बाजु
केही छैन। अब बुहारी गर्भवती भए बेलामा तिमीहरू सासू ससुरो लोग्ने सबै मिलेर बुहारीलाई गर्नुपर्ने हेरविचार सबै गरेका छँदैछौ होइन। अब मेरी बुहारी ललिताले पनि मातृ शिशु कार्यकर्ताको तालिम लिएर 5-6 ठाउँमा सुत्केरी गराइसकेका छे, अनुभव बटुलिसकेका छे। अब के गरी अस्पताल दौडाइहाल्नु पर्यो भने ऊ तामदानको भाइ डोको ठिक्क पारेर राखेको छँदैछौँ क्यारे। रगत दिनु पर्यो भने ऊ हाम्रो कृष्ण छँदैछ, 2-4 जना अरू पनि मैले भनिदिएको छु होइन। अब नगदको लागि चाहिँ तरकारी बेचेको पैसा छँदैछ। बिर्के कस्तो छ गौरीलाई अहिले?
ठिकै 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 छन्। ए बाउ, बाउ करौती कहाँ छ नि त नि? करौती अरे भन न, करौती कहाँ छ नि त?
किन चाहियो कराती? बुहारीको भुँडी काट्न त होइन, उता छ। ए भाउ बहादुर, त्यसले भुँडी बुहारीको भुँडी काट्न लागेको त होइन,
ए के नचाहिनेसँग गरे, बुहारीको भुँडी पनि काट्छ कहीँ, नचाहिने कुरो।
त्यसले पक्कै बुहारीको भुँडी रेट्न लागेको छ।
बाउ सोनासो छैन त? सोनासो
छैन सनासो, के छैन सनासो?
सोनासो छैन नि त? यहाँ रहेछ नि त च्याप्ने, यसले च्याप्नु भयो।
ए हजुर हजुर, त्यसले त्यो च्याप्ने के लागेको
खोइ अब त्यसले च्यापेर बच्चा निकाल्न लाग्यो होइन होला त?
अब झिर छ नि, झिर खोज्ने झिर छैन।
छैन, झिर छैन,
होइन, बच्चा जन्माउनलाई झिर्किन चाहे तँलाई बिर्खे।
भौतबा एकछिन के छ नि त? ए आँसी रहेछ नि त यहाँ, आँसीले हुन्छ कि?
ए बिर्खे, के गर्नु लाग्यो भने तैँले भन्न मलाई।
पखाउनु पखाउनु पखाउनु।
के गर्नु, मलाई पनि पिर लाग्न थाल्यो अब त।
पक्कै बुहारी मार्न लाग्यो त्यसले। ल न भौतु बहादुर, सम्झाइदिनु नि तिमीले।
त्यसो त गर्नु नपर्ने हो त्यसले।
अब घन देखाइदेऊ, घन
देखिन के गर्न लाग्यो यसले अहिले?
घन देखाइदिनु।
देखेको छैन।
यो चाहिँ हुन्छ नि घन त।
होइन के गर्नु लाग्यो यसले? ए बिर्खे, ए बिर्खे, ल भयो, ल भएन, बिर्खेले के गर्नु हेर्नै पर्यो। ल आऊ चन्द्रबहादुर, आऊ हेरौँ के गर्नु यसले। ल हेर, खुत्रुकै फोडाएर छ यसले। ल घन पनि भाँच्यो। भन्नु पर्दैन यहाँ के सोद्धाखेरि केही नबोलिकन खुरखुरो आइदियो।
अब यो अगाराखको परेछ, जति गरे पनि खुल्दैन नि त। अनि अरूलाई भनेर फाइदा पनि छैन, आफैले गर्नुपर्ने काम हो नि त यो।
भन्नुपर्छ नि, जिउको मासु नै घट्यो। ल जे पायो गरेको होइन होला भनेर त भन्छु म, तै पनि के हो के हो बोले होइन।
त्यही त त्यही थर्का आयो।
त्यही त।
अब माथि उहाँ गौरीलाई चाहिँ बेसार लागिरहेछ, खुद्रो पैसा जम्मा गरेको थिएँ, यही पैसा खोल्नु पऱ्यो नि त नानी। अनि के गर्ने त नि भनेर के फाइदा हुन्छ त नि?
बिर्खे दाइ, बिर्खे दाइ, पेटमा बच्चा उल्टो बसेको छ, घरमा नआउने भयो, त्यसैले दिदीलाई अस्पतालै लानुपर्ने भयो।
गौरी गौरी नरौ न, अस्पताल आइहाल्यो नि त, अब नरौ नि त।
डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर डाक्टर साहब, मेरो बुहारी पनि मातृ शिशु कार्यकर्ता छ गाउँमा। उनले भने कि यो बच्चा उल्टोतिर फर्केर बसेको छ अरे, अनि दौरादौर गरेर यहाँ ल्याएको डाक्टर साहब।
अस्पताल आइहाल्यो।
अब धन्दा मान्नु पर्दैन, अस्पताल ल्याइहाल्नुभयो।
हजुर
अब हामी हेर्छौँ, हजुरहरू एकछिन बाहिर बसिदिनुहोस्।
हस्।
आइज बिर्खा आइज, हामी बाहिर।
ल डाक्टर साहब आउनुभयो, अब हामी जान्छौँ। अब डाक्टर साहब आउनुभयो क्या, हामी बस्नु हुँदैन रे।
ल नानु, ल नानु, अब नआत्तिनुहोस्, अब नआत्तिनुहोस्, हामी हेर्छौँ अब।
ल
हे ईश्वर, मेरो बुहारीलाई केही दुःख नहोस्, सर्लक्क बच्चा पाओस्। मेरो बुहारीलाई दुःख भयो भने मेरो आत्मा रुन्छ प्रभु। आमा र बच्चा दुवैको रक्षा गरिदेऊ, मेरो बुहारीलाई केही नहोस् ईश्वर प्रभु।
हेर चन्द्रकुमारी, किन पिर गर्छौ तिमी? तिमी सासू भएर गर्ने कर्तव्य त तिमीले गरि नै रहेकी छौ नि। अब भगवान्ले पनि राम्रै गर्छन्, पिर नगर नगर, भगवान् छँदैछन् नि।
बिर्खबहादुर भनेको को हो?
हजुर म हुँ नि त।
ल तपाईँलाई बधाई छ, तपाईँको छोरा भयो।
होइन मेरो ज्यानलाई कस्तो छ नि त?
आमालाई पनि ठिक छ, बच्चालाई पनि ठिक छ।
ल राम्रो हो अब, ल राम्रो हो है। ले आमालाई पनि ठिक छ, छोरोलाई पनि ठिक छ भने चाहिँ किन फेरि ठुस्स अँध्यारो मुख पारेको यसले?
छोरी पाए हुन्थ्यो नि त, छोरो पाइछ नि त।
अब छोरो पारेर के भयो त? ले
छोरो पाएर फेरि म जस्तै ट्वाके भयो भने के गर्ने नि?
तँ पो त टुवाके भइस्, हामीले कहिले खाएँ त्यस्तो कुरा? म जस्तो छोरा भयो भने भइहाल्यो नि, भएन? हजुर है, बिस्तारै ठेस लाग्ला यहाँ।
ए भाइ ल तिम्रो सन्तान ल्याएको छु। ओहो घडासडा पनि ठिक्क परेर रहेछ नि त। हामी आउँछ भनेर कसरी थाहा पाइछन्? ल
ल बिस्तारै त्यो पिँढीमा बिसाउ बिस्तारै, समात्दै कृष्ण, राम्रोसँग समात्दै।
आइज बाबु आइज। बुहारी खै छोरा भयो कि छोरी? मलाई त कस्तो बच्चा हेर्नु मन लागिरहेको थियो।
ल चन्द्रकुमारी, तिम्रो नाति बिर्खेर गौरीको छोरो। ल अझ राम्रो काखमा जाऊ त होला।
खै खै नाति, ल हेर नातिको अनुहार त काटी कुटी बुहारीको जस्तै रहेछ।
ल बाबा,
धन्न छोरो जन्मियो, छोरी जन्मिएर मै जस्तो छुच्ची सासू भइदिए कि भयो।
चन्द्रकुमारी, हामी पनि त छोरी आउने, हामी जस्तो सासू भइदिए भइहाल्छ नि, होइन र?
अब हाम्री आमा पनि पहिलेको जस्तो सासु कहाँ हुने त, अब त असल सासु भइहाल्यो नि त।
अब तँ पनि त असल लोग्ने भइस् नि त।